एपिसोड सेकेन्ड सुरु गर्नुभन्दा अगाडि म सबैलाई thank you everyone for listening us in episode 1। हाम्रो एपिसोड 2मा चाहिँ अब के हुन्छ म हजुरहरूलाई भन्दै जान्छु है। After going music classes for like 2 weeks, लाले र अरू साथीहरूले चाहिँ के भन्यो हामीलाई, त्यो दीपक बज्राचार्यको फर्केर आउने छैन भन्ने गीत छैन नि, छ नि त्यो गीत, त्यसको कर्ड आउँछ भने 2 हप्तामै सिकेँ भने अचम्म लाग्यो। हामी चौरमा बसेर गिटार ल सुना नि त के रहेछ भनेर सुन्न बसेको, मा कसम केही मिलाएको थिएन यार, केही मिलाए भए मारिदिनु, but they were forcing us होइन, यही नै हो यही नै हो भनेर। अनि I was like, म चाहिँ क्लास 8मा फेल भएको थिएँ होइन, and I had to repeat like class 8 first year second year होइन, जसले गर्दा मैले यति राम्रो साथीहरू पाएँ। अब म सबैको क्यारेक्टर को कस्तो थियो, तिनीहरूको बानी बेहोरा कस्तो थियो, के के हुन्थ्यो होइन, म सब भन्छु। पहिला स्टार्टिङ म लालेबाट गर्छु है। लाले पहिला मान्छेको क्यारेक्टरै खतरा होइन। लालेको लभ स्टोरी वेयर एपिक, चाहे त्यो सेन्टअपको इक्जाम होस् या आफूभन्दा 2 ब्याच सिनियरसँगको लभ। त्यो बिचरा प्योर हार्टको मान्छे, केटीको मामलामा त्यसलाई त्यस्तो लाग्थ्यो, बट लौन्डियाको मामलामा you guys know what I mean. Sent up exam दिन जाँदा त्यसको बेन्चमा एउटा राम्री केटी थिए। लालेलाई के चाहियो है, यहाँ पनि लाले चिप्ल्यो। सेन्टअप सकिने बेलासम्म both were in true called deep love. Breakup भएपछि सबैलाई राखेर एउटै गीत सुनाउने गर्थ्यो र एक्ट गर्थ्यो। Lale was hard to find, त्यस्तो खालको क्यारेक्टर थियो। हार्ट ब्रेक भएको हो कि नाटक गरे हो होइन, तर I guess त्यति बेला he was in pure love होइन, I guess है। अर्को क्यारेक्टर थियो प्यात्ते Saroj, one of the finest heart भन्छ नि। ऊ चाहिँ एकदम जे हो त्यो प्याच प्याच भनिदिने खालको, एकदम मनमा केही नभएको मान्छे होइन। एकपटक ड्राइभरले भनेको थियो, जोन डेभिड प्याट्रिक पो नाम राख्या हुन्थ्यो सर, कस्तो प्यात्त परेको नाम राख्या अरे, कसले राख्या सर तपाईँको नाम भन्दा रिसले मलाई हेर्दै ऊ त्यो एमएफले भने, एमएफ भन्ने बुझ्नुभयो होला होइन, मलाई रिसाएर हेरेको थियो क्या त्यति बेला होइन। प्यात्तेको पोलिटिक्स र गिरिजाप्रसाद कोइरालाको पोलिटिक्समा कोही पनि पर्न सक्दैन हुन्छ नि। गालीको फुलमाला दिनुहुन्थ्यो प्यात्ते सरकारले, एउटा सेन्टेन्समा 75% गाली हुन्थ्यो उहाँको। एकपटक एसएलसी, आफ्टर एसएलसी होइन, हामी एउटा चौरमा क्रिकेट खेल्दै थियौँ, प्यात्तेलाई फरवर्ड सर्ट लेगमा बसाएर राखेका थियौँ होइन। एउटा फुच्चेले ब्याटिङ गर्दै थियो, त्यसको हातबाट ब्याट मिस भएर प्यात्तेको गालामा हुन्छ नि लाग्यो कि। म हाँस्नु हुन्थेन, बट मैले आफ्नो हाँसो रोक्नै सकिनँ कि। त्यसले मलाई इसारा गरे जस्तै गरेर नहाँस भनेको रहेछ होइन। वान अफ my friend होइन, Sid came and he made him comfortable. Sid तिमी नै हो यार मेरो बेस्ट फ्रेन्ड थियो, मुजी हेर कस्तो हाँसे रे मलाई। घरमा मुजी पुष्टकारी थियो, चबाउनै सकेन अरे। भेरी नेक्स्ट डे यस्तो स्टेटमेन्ट आयो। अब अर्को क्यारेक्टर थियो लुतो जीवन है, इन्ट्रेस्टिङ क्यारेक्टर, ड्रिम बिग सोचाइमा हाम्रो ग्रुपको Ambani. He had a restaurant Lokdohori near by Nepal Rastra Bank Thapathali होइन। बिजनेस माइन्ड बच्चैदेखि नै भएकोले कुरा पनि प्रफिट एन्ड लस अकाउन्ट जस्तो गर्थ्यो। रमाइलो गर्दा फेरि लस अकाउन्टमा जान रमाउने। त्यति बेला sometime we used to smoke weed and had smoke sufficiently and we were high and stoned होइन। त्यति बेला हाम्रो जक्सन व्हाइट हाउस कलेजको अगाडि पर्ने एउटा कफी सपमा थियो। हाम्रो त्यति बेलाको ह्युज एन्ड बल्क डिसिजन त्यही नै हुन्थ्यो। त्यो दिन लुतो फुल ट्रिपमा होइन हाम्रो अगाडि लड्यो and we were so tensed and bought like jug of water and poured that on his face के। त्यो होसमा आएपछि के सोध्छ थाहा छ? मैले पानी हालेर होसमा ल्याएँ र उल्टै तँलाई के भयो भनेर मलाई चाहिँ what the fuck सिचुएसनमा पारिदिएको थियो त्यसले। यस्तै त केटाहरूको होइन। अर्को थियो बिवसन होइन, the guy with the perfection and the best buddies for everyone के। साथीको लागि बेस्ट भन्ने शब्द नै सानो पर्छ।
We love you bro. साला अहिले चाहिँ एमडी सकाएर अहिले नेपाल आएको छ, अस्ति भेटेँ पनि मैले होइन। हामी टचमै रहिरहन्छौँ सबैजना, एक दिन भेट हुन्छ होला। अब अर्को साथी थियो दौडेल साधु मनिष होइन, रेस्ट इन पिस ब्रो। साथीको लागि ज्यान दिन पर्यो भने दिने र लिने खालको Mister Dhaudel. He inspired us to be in the music field. It was his plan for everybody to be in that musical field. He was a big fan of Kurt Cobain. देउसीको jamming session सबै मनिषको घरमा हुन्थ्यो। Once after Deusi we went to Bank of Bagmati. It was around 2 AM, you know, bought bottle of gins and other stuff. प्यातेलाई जिन खायो भने बान्ता हुने हुन्छ नि, त्यस्तो हुने गर्थ्यो। त्यसको पनि स्टोरी पछाडि अर्को एपिसोडमा भन्छु होइन, त्यसमा पनि स्टोरी छ होइन, त्यसलाई अहिले नै भनिदिन्छु। He was smashed once drinking gin के प्यातेलाई चाहिँ मनिषलाई थाहा थियो, सो ऱ्याक गर्नलाई भए पनि जिन लिएर आयो प्यातेलाई चाहिँ। फर्स्ट बोतल जिन निस्क्यो, प्याते सेट ओहो जिन पो ल्याएको। He asked Manish first cigarette, Manish didn't gave him होइन, चुरोट पनि दिएन के। He asked over and over again के, विड पनि दिएन के। बिहान भएपछि ला प्याते एक स्टिक विड तानेर जारे भाइटिकाको दिन। फुल फ्रेसमा बागमतीको तीरमा बस्यो बिचरा प्याते। Rest of the boys were drunk. त्यो रात भूतको कुरा निस्केको थियो। अशोक भन्ने साथी होइन, भूत भनेपछि 3 कोस टाढा भाग्ने के। केटाहरू फेरि त्यति बेला त्यति हाउडे त हो नि होइन, केटा हो छोड्न यार कहाँ भूतको कुरा गरिरह, बट स्टिल नयाँ नयाँ किस्सा। Ashok was about to move his ass from that place के। बेस्ट मेमोरी होइन that Manish left. He is always watching all from that beautiful paradise होइन। ढिलो चाँडो सबै ढिलो चाँडोको कुरा हो। We will definitely rock and meet you wherever you are bro. 2059 batch mostly our bunch of boys will always miss you bro. Rest in peace है। अर्को साथी थियो सिद्धार्थ, मनको सफा मान्छे थियो होइन, कहिलेकाहीँ अलिअलि इरिटेट पार्थ्यो केटाहरूलाई, तर मनको धेरै सफा मान्छे थियो, एकदम बाई हार्ट सोच्ने मान्छे होइन, धेरै नै के। He was like साथीहरूको लागि जे पनि गरिदिने खालको के, एन्ड सेन्स अफ ह्युमर बवाल तगडा थियो त्यसको चाहिँ। जिस्काएर जिस्काइदिन्थ्यो, जिस्काएर अलिकति अगाडि गएपछि बल्ल त्यसको जोकहरू बुझिन्थ्यो कि, तर सबलाई माया गर्थ्यो होइन। त्यसको रुम पनि हाम्रो जक्सनै जस्तो भएको थियो होइन, तर कहिले पनि त्यसले यस्तो भान हुन दिएन कि they like we were like bunch of boys के त्यसको रुममा रमाइलो गर्ने ऊ गर्ने, तर इभन आन्टीहरूले दादाहरूले पनि केही पनि भन्नुहुन्थेन होइन। हेल्प गर्ने बेला लास्ट हेल्प गर्ने खालको एकदम लाइक। तर एक दिन सबैजना मलाई लाग्छ सबैजना भेट हुन्छ होइन, र हामी यसरी नै पछि यस्तै कुराहरू सबै गर्दै कुराकानी गर्दै चियर्स गर्छौँ होला होइन। अर्को क्यारेक्टर थियो डोगा प्रकाश है। He is great character होइन, मास्टर सेफमा जानुपर्ने मान्छे, he is still a foodie pig हो। अहिले सुन्दा त्यसलाई रिस उठ्छ होला होइन, फाइट पर्दा सनी देओल हुन्छ त्यो साला, बट भेरी हेल्पफुल इन्डिड। त्यो चाहिँ एकचोटि युएसएको भिजा अप्लाई गर्दा भिजा अफिसरले के सोध्या थाहा छ त्यसलाई, राजा भएपछि के गर्छस् भनेर सोधिदिरा, डोगा टुवा पर्दिरा। फुल जोइन्टको ट्रिपमा गएको थियो, इन्टरभ्यूमा भिजा क्यान्सल भयो, पेटको भोक चाहिँ यथावत नै थियो डोगाको, लास्ट भोकाउने यार। थिङ्क बिग बिग सर्ट बन्ने सानैदेखि त्यसको रहर डोगाको। अरू किस्साहरू यस्तै आउँदै गर्छन्। I hope हजुरहरूले इन्जोय गर्नुभएको छ होला। हजुरहरूको पनि केही स्टोरिजहरू छ भने प्लिज हामीसँग सेयर गर्नुहोस् होइन। Will try to हुन्छ नि न्यारेट देम हुन्छ नि in the best way possible होइन। होइन एकदम राम्रोसँग हजुरहरूलाई पनि आफैले भन्न मन लाग्छ भने आफ्नो भोइस क्लिप्सहरू पठाउनुहोस् होइन। त्यति भन्दै अब आजको एपिसोड यहीँ सकिएछ होइन, पतै चलेन। I hope you guys like it होइन, सुन्दै गर्नुहोस् होइन, हामीलाई यस्तै हौसला दिँदै गर्नुहोस् होइन। Love you guys, stay in touch, bye.